रिपोर्टर्स क्लबको यो 27औं वार्षिक उत्सवको यो भव्य समारोहका अध्यक्ष ऋषि धमलाज्यू, आदरणीय सम्मानित व्यक्तित्वहरू, सहभागी सम्पूर्णमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार, अभिवादन। संचार क्षेत्रको एउटा सम्मानित संस्था रिपोर्टर्स क्लब, त्यसको पनि ब्रान्ड ऋषि धमला र मेरो बुझाइमा उहाँ गतिशीलताको नाम हो ऋषि धमला, निष्पक्षताको पहिचान हो ऋषि धमला। र अहिलेसम्म उहाँले जो सम्मान स्थापित गर्नुभएको छ त्यसमा म आदर व्यक्त गर्न चाहन्छु र आउने दिन पनि यो उचाइलाई नयाँ उचाइ दिनुहोस्, यो पहिचानलाई अझ सम्मानित बनाउनुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको बदलावमा उहाँले सराहनीय भूमिका खेल्यो। रिपोर्टर्स क्लबले र खास गरेर ऋषि धमलाजीले जो नेपालको बदलावमा, त्यसो पनि लोकतान्त्रिक आन्दोलनमा जसरी उहाँले भूमिका खेल्नुभयो, अहिलेको देशको अगाडि वर्तमान सङ्कट निवारणमा पनि यो लोकतान्त्रिक अभियानलाई अझ नयाँ उचाइ दिन उहाँको भूमिका आवश्यक छ जस्तो मलाई लाग्छ। आउने दिन उहाँले त्यसरी नै गतिशीलताका साथ आफ्नो भूमिका खेलोस् भन्ने म शुभकामना दिन चाहन्छु। म यहाँ यो समारोह मार्फत भर्खर निधन भएका पत्रकार सुरेश रजक लगायतका व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सरकारले उहाँहरूलाई शहीद घोषणा गरोस्, उहाँको पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गरोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र तपाईँ हामी सबैलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, खास गरेर लोकतन्त्रको लागि लड्ने व्यक्तित्वहरू, के तपाईँ हामीले जुन सोचका साथ लोकतन्त्रको लागि लडिरहेका थियौँ, के अहिलेको व्यवस्था लोकतन्त्र हो? लोकतन्त्र जसरी तपाईँ हामीले सिकेका थियौँ, सिकाएका थियौँ, अहिलेका सिस्टमले लोकतन्त्र भन्न मिल्छ? लोकतन्त्र भनेको त जनताको सर्वोच्चतालाई हामी भन्छौँ, निर्वाचित संस्थाको सुपरमेसीलाई भन्छौँ। के नेपालमा निर्वाचित संस्थाको सुपरमेसी छ? के चुनाव हुनु मात्र लोकतन्त्र थियो भने हिजो पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, तर त्यसलाई हामी मानेनौँ किनकि राजाको विशेष अथोरिटी थियो। के अहिले निर्वाचित संस्था माथि नै छ कि ती निर्वाचित संस्थामाथि गैर निर्वाचित पार्टीको हक्याम छ? सबै पार्टीमा हामी दुईटा निकाय हेरिरहेका छौँ, एउटा संसदीय दल र अर्को पार्टी। संसदीय दल भनेको जनताले चिनेको संस्था हो, पार्टी भनेको पार्टी क्याडरले चिनेको अलोकतान्त्रिक संस्था हो। त सुपरमेसी कसको छ भन्ने प्रश्न आउँछ। कसले हो यो देश चलाइरहेको? पार्टीभित्र पनि गुट आउँछ, गुटभित्र नेता आउँछन्, नेताका आसेपासेले देश चलाइरहेका छन्, नेताको पिछलगु छन् संसद। हामी त्यही संसदमा त छौँ। संसद भनेको पार्टीको हिप अगाडि एउटा निरीह एउटा कारिन्दा मात्र हो। जनताबाट जितिएका मान्छे जो कारिन्दा हुन्छन्, निर्वाचित संस्था गैर निर्वाचित संस्थाको अधीन हुन्छन्, त्यसैले लोकतन्त्र भन्छ। कसरी हामी मजाक बनाइरहेछौँ लोकतन्त्रलाई? म एउटा संविधान सभाको सदस्य हो, दुईटै संविधान सभाको एक्टिभ रोलमा थिएँ। म हिजो आन्दोलनमा अग्रभागमा लडेको मान्छे हो, एउटा जिउँदो शहीद प्रभु शाह, र म संविधान बन्नुपर्छ भन्ने मान्छे हो। र मैले नाङ्गा आँखाले हेरेँ, जे जे हामी बदलाव ल्याएका थियौँ सबै उल्टाइएको छ। लोकतन्त्रको लागि लडेका थियौँ, दलतन्त्र बनाइयो। राष्ट्रियताको लागि लडेका थियौँ, विदेशीलाई नागरिकता ल्याउने नाङ्गै राष्ट्रघातको काम हामी हेऱ्यौँ। सङ्घीयताको लडेका थियौँ, 3 टायरको 761 सरकार बनाइयो, जो तमासा हो, कहीँ दुनियाँमा छैन यस्तो। समानुपातिका लडेका थियौँ, समानुपातिक भनेको अल्पसंख्यक कमजोर तबकालाई आरक्षणको अधिकार हो भने अहिले शासकले आरक्षणको अधिकार बनाइयो। हामी समानताको लागि लडेका थियौँ, तर विशेषाधिकार ल्याइयो। हामी प्रतिस्पर्धाका लागि लडेका थियौँ, सिन्डिकेट ल्याइयो। यही होइन उपलब्धि। अनि गणतन्त्र गणतन्त्र भन्छ, गण भनेको त जनताको शासनलाई गणतन्त्र भन्छ नि, त्यो गणको शासन हो, जनताको शासन हो। यसलाई नेताहरूको शासनलाई, पार्टीको शासनलाई गणको शासन भनेर भ्रमित गर्ने जो दुष्प्रयास भइरहेछ त्यसलाई विचार गर्न भन्छु। र म फेरि भन्छु, जनता अहिले पनि देशको मालिक छैन। जनता मालिक भएको भए यो काङ्ग्रेस एमाले पार्टी जसले निर्वाचन आयोगमा फरक फरक दस्तावेजहरू प्रस्तुत गरे, प्रतिबद्धता पत्र प्रस्तुत गरे, यदि ती प्रतिबद्धता पत्र कार्यान्वयन गरेन भने ती पार्टीलाई दण्डित हुनुपर्थ्यो। हिजो राजतन्त्रमा राजा कानुनभन्दा माथि थिए, आज पार्टीहरू कानुनभन्दा माथि छ। होइन भने जुन पार्टीले काङ्ग्रेस जित्यो भने काङ्ग्रेस गठबन्धनको सरकार बन्छ, एमाले जित्यो भने काङ्ग्रेस एमाले गठबन्धनको सरकार भन्छ भन्ने प्रतिबद्धता पत्र त निर्वाचन आयोगमै छ। जनताको हात हातमा कुन कानुनले उहाँहरू सरकार बनाउनु भयो काङ्ग्रेस एमालेको? जनता यदि देशको मालिक भएको भए उहाँहरूमाथि पनि कानुन लाग्ने भएको भए त्यो सम्भव थिएन। यदि काङ्ग्रेसको कोही संसद यहीँ हुनुहुन्छ माननीय गृहमन्त्रीजी, उहाँ काङ्ग्रेसको आदेश मानेन भने उहाँको पदच्युत हुन्छ। र काङ्ग्रेस पार्टी जनताको जनादेश मानेन भने, काङ्ग्रेस पार्टी आफूले गरेको घोषणा पत्रको उल्लङ्घन गर्यो भने त्यो उहाँले कानुन लाग्नु हुँदैन। निर्वाचन आयोग एउटा पकेटबाट बनाएको निर्वाचन आयोग भएकोले नत्र निर्वाचन आयोग सक्षम भएको भए।
काङ्ग्रेस पार्टी त पक्कै म ओलीजीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको त थिएन, तर आज नाङ्गै आँखाले एमाले नेतृत्वमा काङ्ग्रेस छ, काङ्ग्रेसको नेतृत्वमा कहीँ एमाले छ। दुनियाँमा नभएको जात्रा नेपालमा भइरहेछ, किनकि दलमाथि कानुन लाग्दैन। हामी सबैलाई थाहा छ देशमा प्रधानमन्त्री शासन प्रणाली हो, जे पनि अथोरिटी प्रधानमन्त्री निहित छ, तर प्रधानमन्त्रीमाथि अख्तियारको छानबिनै हुँदैन। कहीँ निर्वाचन आयोग निरीह छ शासकको अगाडि, कहीँ अख्तियार निरीह छ। यही सिस्टमको लागि त हामी पक्कै लडेका थिएनौँ। साथीहरूले भन्नुहुन्छ बोल्न पाउनुपर्छ, बोल्न पाउनुहुन्छ, बोल्न पाउने अधिकार छ, तर मलाई देखाउनुहोस् त काठमाडौँमा सभा सम्मेलन गर्ने ठाउँ कुन हो? हिजो त थियो त, हिजो यही काठमाडौँ हो जो राजतन्त्रमा यिनै नेताहरू गर्जी गर्जी भाषण दिन्थे, त आज गर्ने ठाउँ कहाँ छ? केपी ओलीजी त्यहाँ ठुलो सडकमा मञ्च लगाउनुहुन्छ, प्रचण्डजीहरूको सडकमा मञ्च लगाउनुहुन्छ। जनताले सभा गर्ने ठाउँ कहाँ हो भनेर सोध्न किन सोध्नु पर्ने कुरा? आज जनता लाचार छ, जनता निरीह छ, मुठीभर मान्छेहरू आसेपासेले शासन गरिरहेका छन्। काङ्ग्रेस पार्टी भए पनि काङ्ग्रेस पार्टीमा त्याग गर्नेहरूको कुनै भ्यालु छैन। त्यसमा सोधिन्छ कुन गुट हो, त्यो नेताजीको एप्रोचवाला छ कि छैन भने मुख्य नेताको आसेपासेले राज चलाउने, बाँकी सबै दर्शक हुने। ओरिजिनल काङ्ग्रेसीको भ्यालु नै छैन, ओरिजिनल एमालेको भ्यालु नै छैन। डुप्लिकेट जो जसले नेताको चाकरी गर्छ उसकै हाली मुहाली छ। पक्कै यसलाई लोकतन्त्र भन्ने? या यो त लोकतन्त्र नेपाली जनतामा दुई टाइपको भइसक्यो, एउटा पहुँच भएको, एउटा पहुँच नभएका। पहुँच भएका मान्छे खास छ जसको चलिरहेका छन्, पनि यो मुठीभर मान्छेको राजलाई, सीमित मान्छेको एकाधिकारलाई, गैर निर्वाचित संस्थाको सुप्रमेसीलाई लोकतन्त्र भनिराख्ने र जनतालाई भ्रमित गर्ने काम जो भइरहेछ, मिडियाले जसरी हिजो गोरखापत्र र नेपाल रेडियो सरकारी जस्तो भएका थिए, आजका कतिपय मिडियाका साथीहरू पनि यही व्यवस्थाका एउटा सपोर्टर जस्तो, सही र गलत जसरी ऋषि धामलाले एउटा निष्पक्षताको मैले नाम दिएँ, आउने दिन उहाँले एउटा निष्पक्षताको भूमिका, गतिशीलताको भूमिका, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, साँच्चीकै लोकतन्त्रको पक्षमा लाग्नु हुनेछ। त्यसमा शुभकामना दिँदै म आफ्नो भनाइ रोक्छु। धन्यवाद।